इम्पोर्टेन्ट क्वेसन, स्टुडेन्टले धेरैभन्दा धेरै मलाई सोध्ने क्वेसन छ। तिमीहरूले त कतिको मिलाउँछ है त। 1,3 butadiene, 1,3 butadiene when treated with bromine gives भनेर लेखेँ। ल, ब्रोमिन गिभ्स। अप्सन पनि लेखेँ मैले। 1,4 dibromo, 1,4, याद गर मैले के लेखेँ, 1,4 dibromo, 1,4 dibromo butene लेखेँ मैले। ल है त, 1,4 dibromo 2 butene, 1,3 dibromo 1 butene अर्को लेखेँ मैले 3,4 dibromo, 3,4 dibromo 2 butene, अर्को लेखेँ 2,3 dibromo 2 butene, 2,3 dibromo 2 butene। एकदम सोचेर मात्रै एन्सर गर्न, अप्सन ए बी सी D। यसको एन्सर के होला? 1,3 butadiene when treated with bromine gives भनेको छ। Which one of the following is the correct answer? यसलाई सोचेर तिमीले के गर, सल्भ गर्दै गर। मैले के गर्छु, एउटा क्वेसन लेखेर यसलाई तिमीहरूले त सोचेर के गर्दै गर, सल्भ गर्दै गर। मैले यहाँ के गर्दैछु, अर्को क्वेसन लेख्दैछु है। मैले चाहिँ अर्को क्वेसन लेख्दैछु र अर्को क्वेसन लेख्दैछु मैले र। Reaction of one molecule of HBr, reaction of one molecule of, reaction of one molecule of, याद गर, reaction of one molecule of HBr, with one molecule of 1,3 butadiene with one molecule of 1 3 butadiene at 40 degree, at 40 degree Celsius gives predominantly, option A मा लेखेँ मैले। 3 bromobutene under 3 bromobutene, 3 bromobutene under kinetically controlled condition, kinetically controlled condition, control condition। अर्को लेखेँ मैले 1 bromo 2 butene, 1 bromo 1 bromo 2 butene, 1 bromo 2 butene Under thermodynamically controlled condition, under thermodynamically controlled condition, under thermodynamically controlled condition, याद गर, 3 bromobutene under 3 bromo butene under thermodynamically controlled condition, under thermodynamically controlled condition, thermodynamically controlled condition. अर्को मैले लेखेँ 1 bromo 2 butene, 1 bromo 2 butene, 1 bromo 2 butene under kinetically controlled condition, under kinetically controlled condition. ल, यो पहिला माथिको सुरुको क्वेसनको एन्सर के होला मलाई बताउन सक्छौ? सुरुको हेर त क्वेसनको एन्सर के होला? 1,3 butadiene when treated with bromine gives भनेको छ। यसमा हेर त, कतिपयले ए भनिरहेको छौ, कतिपयले डी पनि भनिरहेको छौ। एकचोटि के हो चेक गरौँ। 1,3 butadiene when treated with bromine gives भनेको छ। यसमा मैले यसरी लेखेँ CH2 CH2 double bond CH CH double bond CH2 लेखेँ। यो भनेको हाम्रो के हो? 1,3 ब्युटाडाइन हो। यो 1,3 ब्युटाडाइनलाई हामीले केसँग रियाक्सन गर्ने? ब्रोमिनसँग रियाक्सन गर्ने, ब्रोमिनसँग रियाक्सन गर्ने। अब यहाँबाट के प्रोडक्ट आउँछ र हामीलाई याद हुनु पर्यो, यो 1 पोजिसन हो, यो 2 पोजिसन हो, यो 3 पोजिसन हो, यो भनेको 4 पोजिसन हो। अब हेर यहाँ के भने मैले यहाँ ब्रोमिन भने, यहाँ दुईवटा ब्रोमिन छ, यहाँ दुईवटा ब्रोमिन छ भनेर त यहाँ दुईवटा ब्रोमिन छ। यो त सिमेट्रिकल हो। सिमेट्रिकलको केसमा त पोजिटिभ र नेगेटिभ चार्ज जहाँ लगेर राख्दै पनि हुन्छ। हेर त 1 मलिकुल अफ ब्रोमिन। अब तिमीले के गर्छौ? एउटा ब्रोमिनलाई यो 1 नम्बरमा लगेर राखिदेऊ, अर्को ब्रोमिनलाई यो 2 नम्बरमा लगेर राखिदेऊ त यहाँबाट के आउँछ? यहाँबाट के आउने भयो? CH2 double bond CH, मैले के लेखेँ यहाँ? CH BR, मैले के लेखेँ यहाँ? CH2Br लेखेँ। मैले के लेखेँ यहाँ? CH2Br लेखेँ। यसलाई हामीले के भन्छौँ? 1 याद गरेर यसलाई हामीले के भनेको भन्छौँ? 1 2 एडिसन प्रोडक्ट भन्छ। 1 र 2 पोजिसनमा के भएको छ? एडिसन भएको छ। यो 1 2 एडिसन प्रोडक्ट हो। यो भनेको हाम्रो के रहेछ? 1 2 एडिसन प्रोडक्ट रहेछ। यति कुरा हामीले याद गर्न पर्यो। यो 1 2 एडिसन प्रोडक्ट हो। यो त हामीलाई थाहा छ, यो त हामीलाई थाहा छ। एन्टी एडिसन हुन पर्ने, हामीले एन्टी देखाइराख्न पर्दैन क्या यसमा, हामीले यसमा एन्टी देखाउनु पर्दैन, एन्टी एडिसन हुने हो। एउटा तलबाट एडिसन भएको छ भने अर्को के हुन्छ? माथिबाट एडिसन हुन्छ। त्यो कन्सेप्ट अहिले हामीलाई चाहिएन। अर्को मैले यहाँ के लेख्दैछु भनेर त अर्को कन्सेप्ट मैले लेख्दैछु। एउटा यो भयो 1 2 एडिसन प्रोडक्ट। अब मैले के लेखेँ यहाँ? अर्को मैले के लेखेँ भने CH2 double bond, मैले के लेखेँ यहाँ? CH CH double bond, मैले के लेखेँ यहाँ? CH2 लेखेँ। यसलाई हामीले केसँग रियाक्सन गर्ने? ब्रोमिनसँग रियाक्सन गर्ने। मैले केसँग रियाक्सन गरेँ यहाँ? ब्रोमिनसँग रियाक्सन गरेँ। अब मैले के गर्छु यहाँ? हिट गर्छु यसमा र यस एउटामा पार्सियल पोजिटिभ चार्ज आयो भने ब्यालेन्स गर्नको लागि अभियसली अर्कोमा कुन चार्ज आउने पर्छ? एउटामा पार्सियल पोजिटिभ चार्ज आउने, अभियसली अर्कोमा पार्सियल नेगेटिभ चार्ज आउने पर्छ। हामीलाई थाहा छ यो 1 हो, यो 2 हो, यो 3 हो। यो भनेको हाम्रो के हो त? एउटा 3, हेर त यो 3 हो, 3 हो, यो भनेको हाम्रो के हो? 4 हो। पाई बन्ड इलेक्ट्रोन रिच, इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्यो भने यो कार्बनले इलेक्ट्रोन दिएको देखेको छ। त्यसो यो कार्बनमा कुन चार्ज आउँछ? यो कार्बनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। याद गर, यो कार्बनले के गरेको छ? इलेक्ट्रोन दिएको छ। यो कार्बनमा चाहिँ पोजिटिभ चार्ज आउने भयो। त्यसो भए मैले यहाँबाट के लेख्न सक्छु थाहा छ? CH2 CH2 double bond CH ल्याएर त हो। यो कार्बनले के गरेको छ? इलेक्ट्रोन दिएको देखाएको छ। यो कार्बनमा कुन चार्ज आउने भयो? प्लस चार्ज आउने भयो। बुझ्यौ? प्लस चार्ज आउने भयो। मैले के लेखेँ? CH2 CH2, मैले के लेखेँ? बिआर लेखेँ। के लेखेँ? CH2 Br लेखेँ। अब यसमा र हेर त, यसमा त के हुन्छ? This structure is stabilize by resonance। किन? तिमीले देखाएको छौ, डबल बन्ड, सिङ्गल बन्ड र पोजिटिभ चार्ज अल्टरनेट पोजिसनमा छ। यदि डबल बन्ड, सिङ्गल बन्ड र पोजिटिभ चार्ज अल्टरनेट पोजिसनमा छ भने it is stabilize by resonance। Double bond, single bond र पोजिटिभ चार्ज के छ? अल्टरनेट पोजिसनमा छ भने it is stabilize by के हो? रिजोनेन्स हो। त्यसो भए याद गर, हामीले यसलाई रिजोनेन्सबाट स्टेबिलाइज गर्न खोज्दैछौँ। यहाँबाट मैले के लेख्न सक्छु? CH2। हेर त, यो सुरुको कार्बन, यो कार्बनले के गरेको देखिया छ? इलेक्ट्रोन दिएको देखिएको छ। त्यसो मैले के लेखेँ? CH2 plus लेखेँ। मैले के लेखेँ? CH2 plus। मैले के लेखेँ? CH, मैले के लेखेँ? डबल बन्ड। मैले के लेखेँ? CH। मैले के लेखेँ? CH2 Br लेखेँ। के लेखेँ मैले यहाँ? CH2 Br लेखेँ। अब हेर, हामीसँग त सोलुसनमा जति पनि के छ? ब्रोमिन छ। यहाँबाट त एउटा ब्रोमिनलाई एट्याक गर्ने बित्तिकै यहाँबाट त ब्रोमिन निस्किन्छ। यहाँबाट हाम्रो के निस्किन्छ? ब्रोमिन निस्किन्छ र बिआर माइनस त निस्किन्छ र बिआर माइनस निस्किन्छ। हो, त्यो अघि निस्केको यो बिआर माइनसले के गर्छ भने त यो बिआर माइनसले के हुँदैन? प्लस देख्ने हुँदैन। यसलाई एट्याक गर्यो। यसलाई एट्याक गर्यो भने, याद गर, यसलाई एट्याक गर्यो भने अब के हुन्छ भन त? यसलाई एट्याक गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? CH2। याद गरेर के आउँछ त? सी एस एट्याक गऱ्यो भने के आउने भयो? CH2 Br, CH2 Br। मैले के लेखेँ? CH double bond CH CH2। मैले के लेखेँ? CH2। मैले के लेखेँ? बिआर लेखेँ। CH2 Br लेखेँ। यो याद गर। अब हेर है त, तिमीले मलाई बताउनु पर्यो, यसमा चाहिँ के भएको छ? वान र फोर पोजिसनमा के आएको छ भन त? प्रोडक्ट आएको छ भने यसलाई हामीले के भन्यो? 1,4 एडिसन प्रोडक्ट भन्यो। के भन्यो? 1,4 addition product भन्यो। के भनेर छ? 1,4 एडिसन प्रोडक्ट भनेर छ। तिमीले याद गर, तिमीले याद गर। यो हेर त, एक्जाममा त टाइम लाग्छ भनेको छ। मैले यहाँ बुझाउनलाई पो यसरी लेखेको त। हामीले एक्जाममा त पछि त तिमीले याद गर्ने। हेर त, तिमीले यसरी लेख्नै परेन नि। तिमीले एक्जाममा त के लेख्छौ भने यो भनेको कन्जुगेटेड अल्किन हो। यो भनेको हाम्रो के हो अरे? कन्जुगेटेड अल्किन हो। कन्जुगेटेड अल्किनबाट जहिले पनि हाम्रो के आउँछ? 1,4 एडिसन प्रोडक्ट आउँछ मेजर प्रोडक्टको रूपमा। किनभने यसमा हेऱ्यो भने कन्जुगेटेड अल्किनमा हेर त, यो सेकेन्ड रियाक्सनमा के भएको छ? यसको यो इन्टरमिडिएट चाहिँ के भएको छ? रिजोनेन्सबाट स्टेबिलाइज भएको छ। कार्बोक्याटायन रिजोनेन्सबाट स्टेबिलाइज भएको छ। अब हेर, यो तलको रियाक्सनमा के भएको छ? कार्बोक्याटायन रिजोनेन्सबाट स्टेबिलाइज भएको छ, इन्टरमिडिएट रिजोनेन्सबाट स्टेबिलाइज भएको छ भने त्यहाँबाट आउने प्रडक्ट मेजर हुन्छ। अलवेज अलवेज 1,3 ब्युटाडाइनको केसमा, कन्जुगेटेड केसमा के आउँदो रहेछ? 1,4 एडिसन प्रोडक्ट आउँदो रहेछ। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो। अब बुझ्यौ? अब बुझेको नि यस भन त, हाम्रो एन्सर के रहेछ भन त? अप्सन ए रहेछ, अप्सन ए रहेछ। हेर त, हाम्रो के रहेछ एन्सर यसमा? के रहेछ? Option A is the correct answer। हाम्रो एन्सर के भयो? Option A is the correct answer। कसैलाई डाउट छ? कसैलाई डाउट छ? कसैलाई पनि डाउट नै छैन नि है। कसैलाई पनि डाउट नै छैन। हेर त, कन्जुगेटेड केसमा के आउँदो रहेछ? 1,3 ब्युटाडाइनको केसमा जहिले पनि 1,4 एडिसन प्रोडक्ट आउँदो रहेछ। याद गर, 1,4 एडिसन प्रोडक्ट भनेको 40 डिग्री सेल्सियसमा क्यारी आउट गरिन्छ भने 1,2 एडिसन प्रोडक्ट भनेको करिब करिब के हुन्छ? 25 डिग्री सेल्सियसमा के गरिन्छ? क्यारी आउट गरिन्छ। कुन चाहिँ टेम्परेचर हाई देखिया छ? 1,4 addition product 40 degree सेल्सियसमा क्यारी आउट गरिन्छ भने याद गर, हेर त, 1,2 addition product 25 degree सेल्सियसमा के गरिन्छ? एडिसन गरिन्छ। हेर त, क्यारी आउट गरिन्छ। त्यसो भए 40 डिग्री सेल्सियसमा रियाक्सन क्यारिड आउट गरिन्छ भने हाई टेम्परेचर, यो दुईवटामा कम्पेरिजन गर्ने, यो दुईवटामा कम्पेरिजन गर्दाखेरि हाई टेम्परेचरवालालाई हामीले के भन्ने? थर्मोडाइनामिकल्ली मोर स्टेबल भन्ने। के भन्ने रे? थर्मोडाइनामिकल्ली के भन्ने? मोर, हेर त, थर्मोडाइनामिकल्ली के भन्ने? कन्ट्रोल्ड भन्ने। थर्मोडाइनामिकल्ली के भन्ने? कन्ट्रोल्ड भन्ने। कम्पेरिजन गर्दाखेरि लो टेम्परेचरवालालाई हामीले के भन्ने हो? काइनेटिकल्ली कन्ट्रोल्ड भन्ने हो। लो टेम्परेचरवालालाई हामीले के भन्ने हो? काइनेटिकल्ली के भन्ने हो? कन्ट्रोल्ड भन्ने हो। काइनेटिकल्ली कन्ट्रोल्ड भन्ने। एउटा के रहेछ? थर्मोडाइनामिकल्ली कन्ट्रोल्ड, अर्को भनेको के रहेछ? काइनेटिकल्ली कन्ट्रोल्ड रहेछ। यो पनि बुझ्यौ। अब हेर है त, 1 2 एडिसन प्रोडक्ट भनेको के रहेछ? काइनेटिकल्ली कन्ट्रोल्ड रहेछ कि थर्मोडाइनामिकल्ली कन्ट्रोल्ड रहेछ भन त? काइनेटिकल्ली कन्ट्रोल्ड रहेछ कि थर्मोडाइनामिकल्ली कन्ट्रोल्ड रहेछ? 1 2 एडिसन प्रोडक्ट भनेको काइनेटिकल्ली कन्ट्रोल्ड रहेछ। अब हेर त, 1 4 एडिसन प्रोडक्ट भनेको के रहेछ? थर्मोडाइनामिकल्ली कन्ट्रोल्ड रहेछ। अब हेर है त, मलाई तिमीले बताउनु पर्ने हुन्छ। मैले यसरी लेखेन, मैले यसरी लेखेँ। सपोज मानौ मैले यो ब्रोमिनको ठाउँमा मैले के गरेँ? यसरी एचबिआर लेखेँ। के लेखेँ मैले? एचबिआर लेखेँ भने एच प्लस र के हुन्छ? बिआर माइनस हुन्छ। अब हेर त, एच प्लस र के हुन्छ? बिआर माइनस हुन्छ, हो कि होइन? अब हेर है त, यदि तिमीले अब के गर्यौ, एच प्लस र बिआर माइनस लेख्यौ भने यहाँबाट हाम्रो के आउँछ? अझ यसरी लेखौ न। अब जहिले पनि हामीले कन्सिडर गर्दाखेरि 1 4 एडिसनवालालाई कन्सिडर गर्ने। हामीले के गर्ने रे? 1 4 एडिसनवालालाई हामीले के गर्ने? कन्सिडर गर्ने। हेर त, reaction of one molecule of HBr with the one molecule of 1,3 butadiene भनेको छ। मैले यसरी लेखेँ, सिएच गरेर मैले के लेखेँ? CH2 double bond CH CH double bond CH2। यसलाई हामीले केसँग रियाक्सन गर्ने? एचबिआरसँग रियाक्सन गर्ने। अब हेर, हामीले के बुझ्न पर्यो? कन्जुगेटेड सिस्टममा जहिले पनि 1 4 एडिसन प्रोडक्टलाई कन्सिडर गर्ने। सपोज मानौ यसले यसरी एट्याक गर्यो भने यहाँबाट त बिआर माइनस त निस्किहाल्यो। यहाँबाट के निस्क्यो भन त? यहाँबाट हाम्रो के निस्क्यो सजिलोसँग? यहाँबाट हाम्रो सजिलोसँग के निस्क्यो? बिआर माइनस निस्क्यो। यहाँबाट के प्रोडक्ट आउने देखियो र त? मैले यसरी लेखेँ, के प्रोडक्ट आउने देखियो यहाँबाट? बताउन सक्छौ? के प्रोडक्ट आउने देख्यौ तिमीले यहाँबाट? के प्रोडक्ट आउने देख्यौ? हेर है त, मैले के लेखेँ? CH2 double bond के आउने भयो? सिएच, मैले के लेखेँ यहाँ? CH positive charge. मैले यहाँ के लेखेँ यहाँ? CH2 CH2। मैले के लेखेँ यहाँ? बिआर लेखेँ। होइन, बिआर लेख्ने र होइन, के लेख्ने यहाँ? CH2को ठाउँमा त CH3 नै हुने भयो नि त, किन हाइड्रोजनलाई एट्याक गरे नि त। यहाँ CH3 आउने भयो। अब हेर त, it is stabilize by resonance। कसले स्टेबिलाइज गर्ने यसलाई? रिजोनेन्सले स्टेबिलाइज गर्ने। रिजोनेन्सले स्टेबिलाइज गर्दाखेरि यहाँबाट के आयो? रिजोनेन्सले स्टेबिलाइज गर्दाखेरि यहाँबाट के आयो? CH2 CH2 plus, मैले के लेख्छु भने त यहाँ? ओके, सिएच डबल बन्ड, मैले के लेखेँ यहाँ? सिएच, मैले के लेखेँ यहाँ? CH3 लेखेँ। अब हामीसँग के छ भने त? बिआर माइनस छ। माइनसको काम भनेको प्लसलाई एट्याक गर्ने हो। माइनसको काम भनेको प्लसलाई एट्याक गर्ने हो। त्यसो भए यहाँबाट हामीले सजिलैसँग के अब्टेन गर्न सक्छौँ भन त? के अब्टेन गर्न सक्छौँ भन त? ब्रोमिनले एट्याक गरेको छ कसलाई? CH2लाई। मैले के लेखेँ? सिएच डबल बन्ड। मैले के लेखेँ? सिएच। मैले के लेखेँ? सिएच। के लेखेँ न त? सिएच। के लेखेँ मैले यहाँ? CH3 लेखेँ। सिएच डबल बन्ड के लेखेँ? CH3 लेखेँ। CH3 लेखेँ। अब हेर, एन्सर के होला? ओके, यसमा र त यहाँबाट हाम्रो के आएको छ भने त? यहाँबाट हाम्रो के आएको छ? 1 ब्रोमो 2 ब्युटिन हो। यसको नाम के रहेछ त? 1 ब्रोमो 2 ब्युटिन हो कि? यसको नाम के रहेछ? 1 ब्रोमो के हो त? 2 ब्युटिन हो।
अब हेर, टु ब्युटिन, यो भनेको हाम्रो 1,4 एडिसन होला कि 1,4 एडिसन वाला प्रोडक्ट हो कि 1,2 एडिसन वाला प्रोडक्ट हो? बताइदेऊ त। यो रियाक्सन भनेको 1,4 एडिसन वाला प्रोडक्ट हो कि 1,2 एडिसन वाला प्रोडक्ट हो? 1,4 एडिसन वाला। त्यसो यो रियाक्सन भनेको हेर त, 1,4 एडिसन वाला प्रोडक्ट भनेको कति डिग्री सेल्सियसमा क्यारिड आउट गरिन्छ? 40 डिग्री। अब हेर त, यो 40 डिग्री सेल्सियसमा क्यारिड आउट गरिन्छ भने यो भनेको हाम्रो थर्मोडाइनामिकल्ली हो कि हेर त काइनेटिकल्ली कन्ट्रोल्ड हो? मलाई बताइदियो, एबिसिडी मध्ये के चाहिँ एन्सर रहेछ भने त। यति लेखिसकेपछि एबिसिडी मध्ये कुन चाहिँ एन्सर हो करेक्ट? कुन चाहिँ एन्सर करेक्ट हो बताइदियो प्लिज मलाई। सी होला कि बी होला, मलाई बताइदियो प्लिज। सी हो कि बी हो प्लिज? सी हो कि बी हो, एन्सर बताइदियो मलाई। सी र बी मध्ये हेर त, सी हुन सक्दैन एन्सर। सी हुन सक्छ कि सक्दैन त एन्सर? सी हुन सक्छ या सक्दैन? मैले सी लेखेँ भने के हुन्छ भन त? मैले सी लेखेँ भने के हुन्छ भन त? मैले सी लेखेँ भने के हुन्छ? एन्सर मिस्टेक हुन्छ र? मैले सी लेखेँ भने के हुन्छ एन्सर? ओके, मिस्टेक हुन्छ। नाम नोमेनक्लेचर त गर्न जान्न पर्यो नि त, होइन र? ल, डाउट छैन। त्यसो मैले के लेखेँ? अप्सन बीमा के गरेँ? एन्सर स्टिक गरेँ, एन्सर स्टिक गरेँ। बुझ्यौ? बुझ्यौ? यति हो भने हेर त, यो दुईवटी रियाक्सन एकदम खतरनाक कन्सेप्ट वालाको रियाक्सन थियो। जहाँसम्म लाग्छ तिमीहरूलाई हेरेर त यो क्वेसन एकदमै फ्रुटफुल भयो जस्तो लाग्छ। तिमीले याद गर्नु पर्यो 1,4 एडिसन। मैले हेर त तिमीहरूलाई यहाँ एउटा साइडमा लेखिदिएँ क्या, 1,4 एडिसन थर्मोडाइनामिकल्ली कन्ट्रोल हो भने 1,4 एडिसन, 1,4 एडिसन के हो रे? 1,4 एडिसन के हो? थर्मोडाइनामिकल्ली कन्ट्रोल हो भने, थर्मोडाइनामिकल्ली कन्ट्रोल्ड हो भने याद गर, 1,2 एडिसन वाला प्रोडक्ट चाहिँ, 1,2 एडिसन वाला प्रोडक्ट चाहिँ के हो? काइनेटिकल्ली कन्ट्रोल्ड हो। के हो रे? काइनेटिकल्ली कन्ट्रोल्ड हो। के हो रे? काइनेटिकल्ली कन्ट्रोल्ड हो। यसमा पनि हामी कति पनि कन्फ्युजन हो नि, हामी कन्फ्युजन हुने ठाउँ नै छैन, हामी कन्फ्युजन हुने ठाउँ नै छैन। अर्को क्वेसन प्र्याक्टिस गर्ने हो। अर्को क्वेसन है त, अर्को क्वेसन they. अब कतिको मिलाउँछ हेर। अर्को क्वेसन लेखेँ मैले। Due to the presence of unpaired electron, due to the presence of unpaired electron, थोरै सिस्टममा गडबडा, वेट है। Due to the presence of एकैछिन वेट गरेर ल please. Due to the presence of unpaired electron, unpaired electron, एकैछिन सिस्टम यहाँ ह्याङ भइरहेछ। Free radicals are due to the presence of unpaired electron, याद गर, the free radicals are, option A मा लेखेँ chemically reactive, chemically reactive, chemically reactive.
अप्सन बीमा लेखे chemically inactive, chemically inactive, chemically inactive. अर्को लेखेँ मैले एनआयोन्स, एनआयोन्स। अप्सन डीमा लेखेँ मैले क्याटायोन्स लेखेँ। एन्सर के होला? सोच, due to the presence of unpaired electron, free radicals are chemically reactive, chemically inactive, anions, cation. Which one of the following is the most appropriate option? मलाई बताउन सक्छौ कुन चाहिँ करेक्ट एन्सर हो जस्तो लाग्छ तिमीहरूलाई? कुन चाहिँ करेक्ट एन्सर हो जस्तो लाग्छ मलाई बताइदियो प्लिज। अब हेर त, यो भनेको त हाम्रो सबै रियाक्सन इन्टरमिडिएट हो। इन्टरमिडिएट भनेको त जहिले पनि के हुन्छ भन त? इन्टरमिडिएट भनेको त जहिले पनि केमिकल्ली हेर त रियाक्टिभ होइन र? केमिकल्ली रियाक्टिभ भइहाल्यो नि, डाउट नै छैन। Option A is the correct answer, option A is the correct answer. Intermediate भनेको जहिले पनि के हुन्छ? केमिकल्ली के हुन्छ? एक्टिभ हुन्छ। बुझ्यौ? के हुँदो रहेछ त? केमिकल्ली एक्टिभ हुँदो रहेछ। यसमा पनि अब हामी कन्फ्युजन नहुने। अब अर्को एउटा क्वेसन लेखेँ है त, अर्को क्वेसन लेखेँ, कतिको मिलाउँछु हेर, चेक गर्दैछु मैले। अर्को क्वेसनमा याद गर, Resonance structure of molecule does not have, resonance structure of molecule does not have, resonance structure of molecule molecule does not have लेखे, does not have. Option A मा लेखे identical arrangement of atoms, identical arrangement of atoms, identical arrangement of मैले के लेखेँ atoms, identical arrangement of atoms, nearly the same energy content, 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 the same number of paired electrons, the same number of paired electrons, identical bonding, identical bonding. हेर त, मैले क्वेसन के लेखेँ? Resonance structure of the molecule does not have भनेको छ। Resonance structure of the molecule does not have भनेको छ। मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला? Identical arrangement of atoms, nearly the same energy content, the same number of paired electrons, identical bonding. Which one of the following is the correct answer? सोच त, एकैछिन सोच, केही फरक पर्दैन। ओके, सोचेर एन्सर भने resonance structure of molecule does not have identical arrangement of atoms, nearly the same energy content, the same number of paired electrons, identical bonding. Which one of the following option is the most appropriate? यसमा र अब मैले यहाँ तिमीलाई यहाँ सिकाउन खोज्दैछु, एकचोटि ध्यान देऊ है। एउटा स्ट्रक्चर लेखेको मैले, जस्तै र त यो भनेको हाम्रो कार्बन मोनोअक्साइड हो नि त। यो भनेको हाम्रो हेर त, सरी, कार्बन डाइअक्साइड हो। यो कार्बन डाइअक्साइड हो। ल, कार्बन डाइअक्साइड हो यो। तिमीलाई थाहा हुन पर्यो, अक्सिजनमा त के हुन्छ भन त? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, डाउट नै छैन। अब हेर, यसको रिजोनेटिङ स्ट्रक्चर मैले बनाउन खोज्दैछु। यसको रिजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ थाहा छ? सपोज मानौ है, सपोज मानौ, मैले के लेखेँ यहाँ? सपोज मानौ, यसको रिजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ? यदि यो इलेक्ट्रोन यहाँ यसरी गयो भने, यो इलेक्ट्रोन यहाँ यसरी गयो भने, यो हेर त, यो बन्ड यहाँ यसरी जान्छ होला, यसरी जान्छ। यसरी गर्ने। अब यहाँबाट हाम्रो के आउँछ हेर त? यो अक्सिजनमा त हेर त के हुने? अर्को दुईवटा इलेक्ट्रोन आउने भयो, अर्को दुईवटा इलेक्ट्रोन आउने भयो र दुईवटा इलेक्ट्रोन भनेको एउटा माइनस चार्ज हो, एउटा माइनस चार्ज। हेर, यसमा पनि हामी कन्फ्युजन नहुने, प्लिज, कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब यसमा हेर, मैले के लेखेँ? सी लेखेँ। अब यहाँ त के आउने हो? ट्रिपल बन्ड आउने भयो। अक्सिजनमा कुन चार्ज आउने भयो? प्लस चार्ज आउने भयो, हो कि होइन? याद गरेर रिजोनेटिङ स्ट्रक्चर बनाएँ। फेरि मैले रिजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि अब त एउटा यो भयो। अब सपोज एउटा त यो स्ट्रक्चर भइहाल्यो। अर्को के हुन सक्छ भने, अर्को यसको रिजोनेटिङ स्ट्रक्चर के हुन सक्छ? यदि यो इलेक्ट्रोन यहाँ गएको भए त, यो इलेक्ट्रोन यहाँ गएको भए त के हुन्थ्यो भन त? यो इलेक्ट्रोन यहाँ यसरी यसरी गरौँ न अझ। मैले के लेखेँ भने यहाँ एउटा कन्डिसन यो भयो, हामीलाई डाउट नै छैन। डाउट छ? डाउट छैन। त्यस्तै मैले के गरेको भए, सपोज मानौ यो इलेक्ट्रोन यहाँ गएको भए, यो इलेक्ट्रोन यहाँ गएको भए, यो इलेक्ट्रोन पनि यहाँ जान्थ्यो होला नि त। यो इलेक्ट्रोन यहाँ जान्थ्यो होला। त्यसरी गएको भए यहाँबाट हाम्रो अर्को स्ट्रक्चर के बन्न सक्ने चान्स थियो भन त? हेर त, ओ प्लस, याद गर, यहाँ त हाम्रो के छ? लोन पेयर अफ इलेक्ट्रोन छँदैछ। मैले के लेखेँ यहाँ? सी ट्रिपल बन्ड। मैले के लेख्छु यहाँ? ओ। याद गर, एउटा इलेक्ट्रोन भनेको हेर त, दुईटा इलेक्ट्रोन भनेको एउटा माइनस चार्ज भयो। यो लेखेको बुझ्या छौ कि बुझ्या छौ? यो रिजोनेटिङ स्ट्रक्चर लेखेको बुझ्या छौ? यो रिजोनेटिङ स्ट्रक्चर लेखे बुझ्या छौ कि बुझ्या छैनौ? बुझ्या छ? बुझ्या छौ? यो रिजोनेटिङ स्ट्रक्चर बुझ्यौ या बुझेनौ? बुझ्या छ है? सबैले बुझ्या छ? याद गर, लोन पेयर अफ इलेक्ट्रोन भएको ठाउँमा एउटा नेगेटिभ चार्ज राख्दै अरू केही पनि गरेको छैन। मजाले बुझ्यो। त्यसो भए यहाँबाट हेर त, यहाँबाट हेर त, यसको यो बन्ड र यो बन्ड आइडेन्टिकल हो? होइन। हेर त, आइडेन्टिकल हो? होइन। यो बन्ड र यो बन्ड पनि आइडेन्टिकल हो? होइन। भनेपछि याद गर, बन्ड चाहिँ आइडेन्टिकल हुँदैन। बन्ड चाहिँ के हुँदैन? आइडेन्टिकल हुँदैन। यो कुरा याद गर्नु पर्यो। बन्ड चाहिँ के हुँदो रहेछ भने त आइडेन्टिकल हुँदो रहेछ। भनेपछि हामीले एन्सर केसमा धस्काउन पाइयो? अप्सन डीमा एन्सर धस्काउन पाइयो। के हुन्छ? Resonating structure do not always possess the identical bonding. Identical bonding हुँदैन। मैले के लेख्न सक्छु भने यहाँ रिजोनेटिङ, याद गर, मैले के लेखेँ? रिजोनेटिङ स्ट्रक्चर, रिजोनेटिङ स्ट्रक्चर, याद गर, resonating structures do not, resonating structure, मैले के लेखेँ? Do not always possess, do not always possess identical bonding, identical bonding. यो कुरा हामीले याद गर्नु पर्यो। यसमा आइडेन्टिकल बन्डिङ छ र कहीँ आइडेन्टिकल बन्डिङ नै छैन नि। बन्ड त चेन्ज भएको भइ गरेको छ, कसरी आइडेन्टिकल हुन्छ र? यो पनि हाम्रो के भयो हेर त, कन्फ्युजन भएन। यस्तो टाइपको क्वेसन पनि हामीले के गर्यौँ? सल्भ गर्यौँ। नयाँ नयाँ कुरा सिकिरहेको छौ है तिमीहरूले, नयाँ नयाँ कुरा सिकिरहेको छौ। अब एकदमै सजिलो क्वेसन, सबैले मिलाउने क्वेसन दिएँ। अब मैले कतिखेर है त चेक गर्दैछु तिमीहरूको level. Resonance in most of the organic molecule, in most of the organic molecule, मैले के लेखेँ? Resonance in most of the organic molecules, organic molecules. Option A मा मैले यहाँ लेख्दैछु, हेर त, अप्सन ए मा लेखेँ मैले यहाँ increases reactivity, Increases reactivity, decreases stability, decreases stability. याद गर, increases stability, increases stability, increases stability, none of above. Okay, none of मैले के लेखेँ? Above भनेर लेखेँ, none of above. Answer के होला? रिजोनेन्स भन्ने बित्तिकै हामीले के गर्नु पर्यो? रिजोनेन्स भनेको छ, तिमीले के याद गर्नु पर्यो भने त एन्सर के दिन्छ यहाँ? Resonance in most of the organic molecule भनेको छ, increases reactivity, decreases stability, increases stability, none of above. Answer के हो जस्तो लाग्छ तिमीहरूलाई? हामीलाई थाहा छ, resonance involves the delocalization of pi electrons. याद गर, which increases the stability and decreases the reactivity हो। हेर है त, यो पोइन्ट लेख न कति, हेर त, इम्पोर्टेन्ट पोइन्ट मैले भनिरहेको छु। मैले के भने भने याद गर, तिमीले सम्झिन पर्ने कुरा के छ भने यसमा resonance involves the resonance involves the, याद गर, delocalization of pi electron involves the delocalization of pi electrons, pi electrons, यसरी लेखे त, pi electrons, hence it increases stability, hence it increases stability, याद गर। अर्को के हुन्छ भन त? And decreases reactivity, and decreases reactivity of the molecule, and decreases reactivity of molecule, reactivity of the molecule, of the molecule. यो याद गर्नु पर्यो। के भनेको छ? रिजोनेन्सले, याद गर, रियाक्टिभिटी अर्डर डिक्रिज गराउँछ, स्टेबिलिटी अर्डर इन्क्रिज गराउँछ। हाम्रो एन्सर के भयो? अप्सन सी भयो। हेर त, हाम्रो एन्सर के भयो? अप्सन सी भयो। यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन। कसैलाई कन्फ्युजन भएको छ र? कन्फ्युजन भएको छैन। अब हेर, एक्जाममा यस्तो क्वेसन सोध्यो अरे, हेर त, यस्तो क्वेसन सोध्यो अरे। मैले लेखेँ, क्वेसन यस्तो टाइपको आएर, number of sigma and pi bond in, number of sigma and pi bond, number of sigma and मैले के लेखेँ? Pi bonds in tetracyanoethylene is, tetracyanoethylene is भने, tetracyanoethylene is, okay, option A मा लेखेँ, अप्सन ए मा लेखेँ 9 सिग्मा, याद गर, 9 सिग्मा 9 पाई। अप्सन बी मा लेखेँ 5 सिग्मा 9 पाई, याद गर। अप्सन सी मा लेखेँ मैले यहाँ 9 sigma 7 pi 7 pi. Option D मा लेखेँ 9 सिग्मा 8 पाई। एन्सर के होला? प्लिज मलाई बताइदियो। यसको एन्सर के हुन्छ होला? प्लिज मलाई बताइदियो, फटाफट यसको एन्सर बताइदियो प्लिज। सबैको अप्सन डी एन्सर आयो? अप्सन डी आयो?
ल, त्यसो मिलेको मिलेन चेक गरौँ है त। अप्सन ए आयो। ल हेर के हो है त यसमा। र मैले लेख्दैछु अब यहाँ टेट्रासाइनो इथाइलिन भनेको छ। इथाइलिन भनेको छ कार्बन कार्बनको बिचमा के हुन्छ? Double bond. Tetracyano भनेको छ भने यो हेर त, यो चारवटै बन्डमा हेर त, यो कार्बनको तिमीले हेर त चारवटा बन्ड फेरि देखाएको छौ। यो चारवटै बन्डमा के हुन्छ? सिएन हुन्छ। तिमीले याद गर, कार्बन र नाइट्रोजनको बिचमा ट्रिपल बन्ड हुन्छ, बुझ्यौ? This is the correct structure of tetracyano ethylene. This is the correct structure of tetracyano ethylene. अब के भन्छ यसमा? र डबल बन्ड छ भने एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो। ट्रिपल बन्ड छ भने छेउछेउको दुईवटा पाई बन्ड हो, बिचको एउटा सिग्मा बन्ड हो। छेउछेउको दुईटा पाई बन्ड, बिचको एउटा सिग्मा बन्ड, बुझ्यौ? ट्रिपल बन्डको केसमा छेउछेउको दुईवटा पाई बन्ड, बिचको एउटा सिग्मा बन्ड, छेउछेउको दुईटा पाई बन्ड, बिचको एउटा के रहेछ? सिग्मा बन्ड रहेछ। बाँकी भएको जति सबै के हो त? अब सिङ्गल बन्ड हेर त, सिग्मा बन्ड हो। सबै सिङ्गल बन्डलाई के भने? सिग्मा बन्ड भन्ने। तिमीले देख्यौ होला यहाँ हेर त, सिग्मा बन्ड कतिवटा देख्यौ? काउन्ट गरेर कतिवटा देख्यौ सिग्मा बन्ड? फेरि पनि एन्सर तिमीले के भनिरहेको छौ? अप्सन बी भनिरह फेरि। यसमा र सिग्मा बन्ड कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अप्सन डी एन्सर भएन। काउन्ट गर न राम्रोसँग ल्याएर यता आएर पहिला पाई बन्ड काउन्ट गर। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। पाई बन्ड नौवटा भयो, बुझ्यौ? पाई बन्ड कतिवटा भयो त? पाई बन्ड नौवटा भयो। पाई बन्ड के भयो? पाई बन्ड भनेको नौवटा भयो। अब हेर सिग्मा बनेर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। यस्तो कुरा त मैले एन्सर हेर त गनेर देखाउनु पर्दैन के खासमा। यसमा र त के भयो? सिग्मा बन्ड के भयो? नौवटा। नौवटा पाई बन्ड र नौवटा सिग्मा बन्ड हुँदछ। एन्सर केसमा दस्काउने रहेछ? अप्सन एमा दस्काउने छ, बुझ्यौ? Are correct answer is के छ? Our correct answer is option A. ल, यसमा पनि हामी कसैलाई पनि कन्फ्युजन भएन। अब अलिकता कन्सेप्चुअल टाइपको के गर्छु मैले क्वेसन दिन्छु है त। अब कतिको मिलाउँछु एकचोटि त्यो पनि चेक गरौँ है त। The hybridization of the hybridization, याद गर, the hybridization of the ipso carbon आज पेनले न्यु खोजिरहेको छ, राम्रोसँग लेखेको छैन है त। Ipso carbon in chlorobenzene is in chlorobenzene is option A मा sp hybridize, sp hybridize, sp hybridize, sp2 hybridize, sp2 hybridize, sp2 hybridize। याद गर मैले के लेखेँ अर्को यहाँ सीमा sp3d hybridized, hybridized। Option D मा लेखेँ मैले यहाँ sp3 hybridized, sp3 hybridized।
sp3 hybridized। Answer के हो जस्तो लाग्छ तिमीहरूलाई? एन्सर के हो जस्तो लाग्छ भन त? यस्तो क्वेसन मलाई बताइदेऊ, एन्सर के होला? फेरि हेर त, सबभन्दा सुरुमा क्लोरोबेन्जिनको स्ट्रक्चर बनाउनु पर्यो। यो भनेको हाम्रो क्लोरोबेन्जिनको एउटा स्ट्रक्चर हो। यो भनेको हाम्रो के रहेछ? क्लोरोबेन्जिनको के रहेछ? एउटा स्ट्रक्चर हो क्लोरोबेन्जिन। अब हेर त के रहेछ? The hybridization of the ipso carbon in chlorobenzene is भनेको छ। यसको एन्सर के हुन्छ होला मलाई बताइदियो प्लिज। क्वेसन तिमीले राम्रोसँग पढ्न पर्यो क्या। क्वेसन के गर्नु पर्यो? राम्रोसँग पढ्नु पर्यो। Which one of the following is the most appropriate answer? मलाई बताउन सक्छौ एन्सर के हुन्छ होला? अप्सन बी भनेको छ। अप्सन बी कन्फर्म हो। इप्सोको मिनिङ के हो भन त? इप्सोको मिनिङ के हो मलाई बताइदियो पहिला। इप्सोको मिनिङ बताइदियो मलाई के हो? इप्सोको मिनिङ के हो? इप्सो भनेको के हो थाहा छ? सब्सटिच्युन्ट भएको, सब्सटिच्युन्ट डाइरेक्ट टाँसेको कार्बन हो यो। हो क्या? सब्सटिच्युन्ट डाइरेक्ट टाँसेको कार्बन, यो डबल बन्डेड कार्बन, बुझ्यौ? इप्सो डबल बन्डेड कार्बन त जहिले पनि के हुन्छ? sp2 हुन्छ। डबल बन्डेड कार्बन त जहिले पनि के हुन्छ? sp2 हुन्छ। मैले के गरेँ? बी लेखेँ। तिमीलाई हेर त, नबिर्सोस् भनेर एउटा के कुरा चाहिँ मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु भने the position at which substituent, the position at which substituent, the position at which मैले के लेखेँ? The position at which substituent is, the position at which मैले के लेखेँ? Substituent is present हो, it's called as के भनिन्छ? इप्सो भनिन्छ। के भनिन्छ न त? It's called as के भनिन्छ? इप्सो पोजिसन भनिन्छ। इप्सो पोजिसन भनिन्छ। इप्सो पोजिसन भनिन्छ। यति कुरा त याद गर्नु पर्यो नि त। अब त यति जान्यो भने त सकिहाल्यो नि, हामीले धेरै त ल्याङ ल्याङ गर्नै परेन। यो क्वेसनको एन्सर पनि जहाँसम्म लाग्छ तिमीहरूले राम्रोसँग बुझ्यौ जस्तो लाग्छ। अब हेर, अर्को मैले यहाँ लेखेँ, तिमीहरूले मलाई बताउनु पर्छ which is more acidic भनेर मैले क्वेसन लेखेँ। मैले के लेखेँ? Which is more acidic भनेर लेखेँ। Which is more acidic, which is more acidic लेखेँ मैले। Which is more acidic? यसमा र यहाँ लेखेको कुरा राम्रोसँग याद गर। ल के होला पता त? यसमा हामीलाई त मलाई के चाहियो? अर्डर चाहियो र अर्डर चाहियो। यसको मलाई के चाहियो? अर्डर लेखेर भनिदिनु पर्यो तिमीले, अर्डर भनिदिनु पर्यो मलाई, अर्डर भनिदिनु पर्यो। यसको अर्डर बताइदियो प्लिज मलाई।
ओके, डिसिएबी भनेको छ, कतिपयले एसिबिडी पनि भनेको छ। अब हेर त, के थियो, एकचोटि याद गरौँ। हामीलाई के थाहा छ भने acidic strength is directly proportional to minus I effect. हेर त, acidic strength is directly proportional to minus I effect and inversely proportional to के हो? Plus I effect. तिमीले याद गर, माइनस I effect र माइनस I effect र माइनस are इफेक्टले जहिले पनि एसिडिक क्यारेक्टर अर्थात् एसिडिक स्ट्रेन्थ के गरिदिन्छ? इन्क्रिज गरिदिन्छ। एसिडिक स्ट्रेन्थ के गरिदिन्छ? इन्क्रिज गरिदिन्छ। अर्को याद गर, plus I effect र प्लस are इफेक्टले जहिले पनि एसिडिक स्ट्रेन्थ के गरिदिन्छ? डिक्रिज गरिदिन्छ। अनि याद गर, मैले के भनेको छु भने रिजोनेन्स इफेक्ट कहिल्यै पनि कुन पोजिसनमा देखिँदैन? पहिला पनि भनेको थिएँ, मेटा पोजिसनमा देखिँदैन। मैले के लेखेँ? Resonance effect can not operate in, resonance effect can not operate in meta position. Resonance effect कहिले पनि कहाँ देखिँदैन? मेटा पोजिसनमा देखिँदैन। Resonance effect can not operate in, मैले के लेखेँ? मेटा पोजिसन लेखेँ त। Resonance effect can not operate in the, मैले के लेखेँ? मेटा पोजिसन भनेर लेखेँ। अब याद गर है, यो कार्बोजाइलिक एसिड हो। कार्बोजाइलिक एसिडको केसमा अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए पनि, अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए पनि त्यसले एसिडिक क्यारेक्टर बढाउँछ। हेर त, यो अर्थो पोजिसनमा इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन पनि सक्छ, इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन पनि सक्छ। कार्बोजाइलिक एसिडमा मात्र के देखिन्छ? अर्थो इफेक्ट देखिन्छ। यो भनेको बेन्जोइक एसिडको केसमा मात्रै, बेन्जोइक एसिडको केसमा मात्रै अर्थो इफेक्ट देखिन्छ। बेन्जोइक एसिडको केसमा अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए तापनि त्यसको एसिडिक स्ट्रेन्थ के हुन्छ? हाई हुन्छ। भनेपछि ए त भइहाल्यो। अब हाम्रो बाँकी रह्यो अप्सन बी, सी र डी। याद गर, NO2 भनेको छ। NO2मा एउटा माइनस I effect हुन्छ, अर्को माइनस are effect हुन्छ। NO2मा एउटा माइनस I effect हुन्छ, अर्को माइनस are effect हुन्छ। माइनस आईले पनि एसिडिक क्यारेक्टर बढाउँछ, माइनस आरले पनि एसिडिक क्यारेक्टर बढाउँछ। माइनस आईले पनि एसिडिक क्यारेक्टर बढाउँछ, माइनस आरले पनि एसिडिक क्यारेक्टर बढाउँछ। माइनस आईले पनि एसिडिक क्यारेक्टर बढाउँछ, माइनस आरले पनि के गर्छ? एसिडिक क्यारेक्टर बढाउँछ। तर याद गर, अप्सन बीमा के छ? मेटा पोजिसनमा के छ? माइनस are छ। मेटा पोजिसनमा कहिल्यै पनि रिजोनेन्स इफेक्ट देखिँदैन। मेटा पोजिसनमा रिजोनेन्स इफेक्ट देखिँदैन भनेपछि त अब हेर, अप्सन बीमा एउटाले मात्र एसिडिक क्यारेक्टर बढायो, तर अप्सन सीमा के गरेको छ? दुईटैले एसिडिक क्यारेक्टर बढाएको छ। सबभन्दा सुरुमा त ए हुने भयो, ए पछाडि हाम्रो के आउने भयो? सी आउने भयो। सी पछाडि के आउने भयो? बी आउने भयो। लास्टमा डी। किन? डीमा त बढाउने ग्रुप पनि छैन, घटाउने ग्रुप पनि छैन। यो बबालै तरिकाले बुझेको भने यस भन प्लिज। यो मजाले बुझेको नि यस भन। कन्फ्युजन छ कि छैन? कन्फ्युजन छैन। ल, त्यसो भए अब अर्को एउटा क्वेसन है त, अर्को एउटा क्वेसन हेर, क्रिस्टल क्लियर, भेरी गुड। अब हेर है त, फेरि क्वेसन त्यही लेखेँ मैले। हेर त, which is more acidic वाला क्वेसन नै लेखेँ मैले। मैले फेरि लेखेँ, which is more acidic वाला क्वेसन लेखेँ। Which is Which is, मैले के लेखेँ? Which is more acidic लेखेँ। Which is more acidic लेखेँ। Which is more acidic लेखेँ। ओके, मैले हेर त यहाँ लेखेँ, अप्सन एमा लेखेर मैले यहाँ अप्सन एमा लेखेँ, यहाँ सिओओएच लेखेँ, मैले यहाँ के लेखेँ? यहाँ CH3 लेखेँ। अप्सन बीमा लेखेँ मैले यहाँ सिओओएच लेखेँ। मैले के लेखेँ यहाँ? CH3 लेखेर यहाँ CH3 लेखेँ, यहाँ CH3। Option सीमा लेखेँ यहाँ सिओओएच, मैले लेखेँ यहाँ CH3 लेखेँ। अप्सन डीमा लेखेँ मैले यहाँ सिओएच लेखेँ। मलाई बताइदेऊ एन्सर के होला प्लिज, एन्सर बताइदियो प्लिज, के होला? अर्डर बताउनु पर्यो, एन्सर भन्दा पनि अर्डर बताउनु पर्यो। यसमा हेर न, तिमीले के कुरा याद गर्न पर्यो भने बेन्जोइक एसिडको केसमा अर्थो पोजिसनमा जुनसुकै ग्रुप भए तापनि त्यसले एसिडिक क्यारेक्टर बढाउँछ, डाउट नै छैन, एन्सर त अप्सन ए हो। तर हामीलाई हेर त अप्सनमा हेर त एन्सर हाम्रो के रहेछ? अप्सन ए रहेछ। यसमा डाउटै भएन, डाउट छ? डाउट छैन। अप्सन के भयो? ए एन्सर भयो। बुझ्यो? हाम्रो के भयो अप्सन एन्सर के भयो? अप्सन ए भयो एन्सर। अब मलाई बताइदेऊ, अब हेर त तिमीले मलाई एकचोटि के कुरा बताइदेऊ भने यसमा हेर त यो CH3, CH3 मा एउटा के हुन्छ? प्लस I effect हुन्छ। अर्को भनेको याद गर कुन इफेक्ट हुन्छ थाहा छ? एउटा प्लस I effect हुन्छ, अर्को भनेको अल्काइल ग्रुपमा चाहिँ हाइपर कन्जुगेसन हुन्छ। याद गर, एउटा प्लस I effect हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ? हाइपर कन्जुगेसन हुन्छ। प्लसको काम जहिले पनि घटाउने, डाउट नै छैन। प्लसको काम जहिले पनि घटाउने, प्लसको काम के हो रे? घटाउने हो। प्लसको काम घटाउने हो, प्लसको काम के गर्ने हो त? घटाउने हो। भनेपछि यो दुइटैले घटाउँछ। तर याद गर हाइपर कन्जुगेसन इफेक्ट पनि कहाँ देखिँदैन भने त हाइपर कन्जुगेसन इफेक्ट पनि कहाँ देखिँदैन? मेटा पोजिसनमा देखिँदैन। हाइपर कन्जुगेसन इफेक्ट मेटा पोजिसनमा देखेन भने त अब हेर त हामीले अर्डर लेख्दाखेरि ए त भइहाल्यो, ए पछाडि हेर त हाम्रो के हो? बी, सी र डी मध्ये के हो? बीमा पनि घटाउने ग्रुप छ, अनि याद गर के छ? डीमा पनि घटाउने ग्रुप छ, सरी बीमा पनि घटाउने ग्रुप छ, सीमा पनि घटाउने ग्रुप छ, डीमा त घटाउने ग्रुप छ एसिडिक स्ट्रेन्थ। भनेपछि मैले के लेखेँ? डी लेखेँ। मैले के लेखेँ? डी लेखेँ। अब हेर यो बी र सी मध्ये कुन चाहिँ मोर एसिडिक होला? बीमा एउटाले घटाछ, सीमा के गरेको छ? दुईटाले घटाछ। बी र सी मध्ये कुन चाहिँ मोर एसिडिक? बीमा एउटाले घटाछ, सीमा के गरेको छ? दुईटाले घटाछ। भनेपछि बी मोर एसिडिक कि C more acidic? B more acidic. किन? बीमा त एउटाले मात्रै घटाछ, सीमा के गरेको छ? दुईटाले घटाछ। यो अर्डर के गर्नु पर्यो? याद गर्नु पर्यो। यो अर्डर के गर्नु पर्यो? तिमीले राम्रोसँग याद गर्नु पर्यो। ल आजको लेक्चरको हेर त तिमीहरूलाई क्वाड कतिको इफेक्टिभ लाग्यो भन त, कतिको इफेक्टिभ लाग्यो मलाई मेसेज गर प्लिज फटाफट। अब हामीले जिएसमा के गरौँ? यति नै क्वाड गरौँ, पछि के गरौँ अर्को शनि, अब आउने शनिबार चाहिँ हामीले के गरौँ त फेरि पनि हामीले के गर्छौँ? क्वाड गर्नेछौँ। भोलि चाहिँ हामीले के गर्नेछौँ? नयाँ च्याप्टर स्टार्ट गर्नेछौँ है, नयाँ च्याप्टर पढ्नेछौँ, नयाँ च्याप्टर पढ्नेछौँ। हेर कसैलाई केही क्वेसन सोध्नु मन लाग्छ?